हजुर मौरानी हजुर ल्याइदिउला चोको पियार।
के खायो अरे त्यो?
New Year Eve.
स्याम्पेन खायो।
Yes.
अनि हामी चाहिँ फाइभ स्टार होटलमा छौँ, हो कि नै गेडु?
Scotch.
ठिकै छ। अब यो भनेर त यसको दिमाग अलिकति साइको साइको छ।
त्यो त
हामी डल्फिन समाउन जाँदैछौँ, कालो डल्फिन है, भट्टे हो क्या डल्फिन।
हुन्छ त्यसो।
प्लान चेन्ज अफ प्लान भयो।
जाउँ बोटिङ गर्नु।
Guys, let's see आज डे कस्तो जान्छ।
बसेको ठाउँबाट
हिजो त राम्रो गएको थियो हाम्रो। हिजो हामी के गर्यौँ भन्दाखेरि सानो पार्टी थियो, खानासाना खायो, बार्बिक्यू गऱ्यो।
आज हामी गइन्छ, आज बोटिङ गरिन्छ।
हामी बसेको ठाउँ चाहिँ यस्तो थियो।
यस।
अनि हामीले के खायो अरे त्यो?
बोटिङ गर्ने
New Year Eve.
स्याम्पेन खायो।
Yes.
अनि हामी चाहिँ फाइभ स्टार होटलमा छौँ।
Scotch.
अनि भट्टे के भन्दै ल, हिजो नाइट कस्तो भएको थियो?
सेभेन स्टार हुन्छ साथी, कहाँ फाइभ स्टार बवाल।
अब आजको प्लान हाम्रो यहाँबाट बोटिङ गरिन्छ, त्यसपछि के छ?
बोटिङ गरेपछि भ्यायो भने मोहिनी झर्ना, हामी झर्ना जानै पर्ने हुन्छ, किनभने एकचोटि निस्केपछि एकचोटि, तर एकै दिनमा दुई तिन ठाउँमा घुम्नु गलत है, ब्याड आइडिया हो किन?
भ्यायो भने
होइन, गाडी धेरै राम्रो, धेरै राम्रो।
अस्ति नै हामी जाँदाखेरि क्या, अस्ति नै एकै दिन पऱ्यो होइन त।
एक दिनमा एकै ठाउँ घुम्नु भने धेरै भ्याटो, एक दिनमा चार पाँच ठाउँ घुम्नु भने राम्रो।
अनि अस्ति हामी एकै दिनमा तिन ठाउँमा घुम्दाखेरि कस्तो गाह्रो पऱ्यो त्यो बेला।
के को कारण?
ठिकै छ। अब यो भनेर त यसको दिमाग अलिकति साइको साइको छ, यसको दिमाग चल्दैन, त्यही भएर।
एक दिनमा एकै ठाउँ लास्ट गरेर बसेको भन्दा दुई तिन ठाउँ घुम्न राम्रो होइन?
हामी चाहिँ यहाँ कुलेखानीमा छौँ, ए फेवातालमा छौँ हामी। फेवाताल पोखरा लोकेटेड एट पोखरा है।
पोखरा हो। पोखराको अहिले हल्का चेन्ज भइसकेको छ।
मिटअपको लागि पोखरा आउन सक्नुहुन्छ।
जाउँ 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 जाउँ।
अब 1000 फिट,
यस्तै भयो। अनि यहाँ बोटिङ गर्ने नगर्ने, बोटिङ गर्ने नगर्ने कुरामा बल्ल हामी बोटिङ गर्न लास्टमा गरौँ भनेर बोटिङ गरेको छौँ अहिले।
1000 फिट रे। धरेर ठिक छ क्या, जबरजस्ती।
उताबाट मोबाइलले तेर्छ नि यता।
यो भट्टे किन हाँस्यो यत्तिकै हाँसिरह?
हान्दैन।
पुरै समुद्रमा छौँ हामी, समुद्रको बिचै बिच
प्यासिफिक ओसियनमा पुग्यो त केटा हो।
यत्रो ठुलो देखिने।
पेसिफिक ओसियनमा हामी डल्फिन,
यस्तो बोटमा चाहिँ धेरै पछि पर्छ। त्यो पोखरा गएर जहिले त्यो ठुलोवालामा चाहिँ
हाम्रो नि पोखरामा जहिले ठुलो यो त
पेसिफिक ओसियनमा
जहिले ठुलो है त्यहाँ पोखरामा त रिसै उठ्दो।
दोस्रो होला मेरो त यो त।
हामी डल्फिन समाउन जाँदैछौँ। कालो डल्फिन है, भट्टे हो क्या डल्फिन,
हुन्छ त्यसो।
लामो डल्फिन है गिडु।
एउटा केटा भएको
तर स्मुथ जाँदो रहेछ यार, स्टेबलाइज त्यही भने
त्यहाँ मजा आएर चाहिँ स्न्यापै हान्न बिर्सिरहेस्।
खिच न उयो क्यामेराबाट खिच त।
ग्राउन्ड लेभल हान्छु क्या,
छैन खोइ क्यामेराबाट फोटो
लम्बै तल झर्छ थाहा हुन्छ नि।
नढल्किन
कोल्टिँदो रहेछ यार।
यहीँ छ पानी फेरि फुस होला। एउटा फोटो चाहिँ हान्न पर्ने फोटो।
कति भिड हो मान्छे आमाको डाँडा भाइ पाखा। के गरेर त फेरि
चिल
भिडियो न खिच बनाउने होइन।
बनाउनु न यस्तो यस्तोवाला
आयो आयो उताबाट त्यहाँ केपी बाको जहाज आयो।
जुधाइदिउँ न त तिनीहरू।
बवाल कन्टेन्ट हुन्छ होला है।
हामीलाई यसरी आइरहेको छ त सिधै यता।
उडाएर लग्दै।
रेस खेल्ने भनिदिन्छ है तिनीहरूलाई।
ओए यो त ओए
कस्तो म्या ठिस रहेछ यार त्यो दाइ त, सिधा ल्याइरहेछ यार यतै, जोत्ताउन खोजिरह तर सक्दैन हामीसँग जोत्तायो नि है।
भनेर चाहिँ क्या
त्यही भने कत्रो आवाज चाहिँ अघिदेखि आइरहेको छ, बोट चाहिँ अहिले आएन।
हाम्रो मोटरको अन्त हाम्रो ह्यान्ड पावरै दामी छ।
मोटर बेला बेला बन्द गर्छ जस्तो।
केपी बाको जहाज।
रेस खेल्ने हो दाइ, रेस खेल्ने हो।
रेस हानौ रेस।
रेस हानौँ रेस।
मोटर बोटमा त लाइफ ज्याकेट ल्याएको थियो। तैँले हान्ने त्यहाँबाट भिडियो खिचेर रे। कुदाउने मान्छे चाहिँ उता बसिरहनु भयो।
ल दुइटा तिनवटा पेडल भन्यो भने त खतरा हुन्थ्यो होला है। दाइ मनी हान्छ नि ल्याउनु।
मोबाइल छिटो चला, छिटो चलाएपछि चाहिँ ओर्लाइदियो ओह्राइदियो।
यहाँबाट घुमेर अब
हाम्रो आधा बाटोमा आएको छ समुद्रको बिचोबिच, समुद्रको बिचोबिच।
साथी
ओए त कस्तो
त्यसको उनीहरूले हो।
त्यसको वेभले
होइन मैले जे पाइदिएँ, जे मलाई त्यही साइन्स केही थाहा छैन, त्यो बोटले वेब निकाल्छ।
वेभले गर्दा हल्ल्या
अनपढ गवार,
तेरो बुद्धि छैन, हेर त कस्तो
अनपढ गवार। के ठुस्छ गर्छ?
सिटी लागेको मासु।
मासु खान्यो।
भट्टेले यहाँ बोटिङको रेस्क्यु हान्दैछ, पानी फ्याँकै फ्याँकै छ। ओ बढे बढै छ त पानी त। हामी रेस खेल्नु दाइ, को फर्स्ट पुग्ने है त?
रेस खेल्नु जो अगाडि जान्छ त्यो हिरो।
अँ, त्यसले पैसा 750 दिने।
खेलौँ के खेलौँ खेलौँ न।
तपाईँहरूले जित्यो भने कति धेरै पैसा जित्छ, हामीले जित्यो भने थोरै जित्छ।
कन्ट्रोल दाइ, हाम्रो लाइफ तपाईँको हातमा छ।
हातमा त पेडल छ।
हातमा चाडा।
के भयो? गिड जिलेस भएर बसिरहेको थियो। बिचो बिच है, हम इधर समुद्र में डल्फिन देखने के लिए आए हैं। डल्फिन किधर है भाइ? ओ
ए लामो।
ओ भट्टे। गुराँसको फेद मुनि सम्झनाको छाया। हामी चाहिँ यता गोलीखानीबाट मोहेन झर्ना जाने प्लान थियो, तर बाटोमा धेरै जाम, यहाँ पनि मान्छे धेरै लास्टै ओभर क्राउडेड छ। अनि यताबाट हाम्रो सिस्नेरी प्लान चेन्ज भएको छ। Let's see अब सिस्नेरीमा कतिको भिड छ, कतिको मान्छेहरू छ। सिस्नेरीमा धेरै मान्छे भए पनि त्यसको स्टेप स्टेप छ नि त, मासतिर खेल्न मिल्छ, यताउति हुन्छ। मोहन झरमा त एउटै मात्र ठाउँ हो, त्यही भएर हामीले प्लान चेन्ज अफ प्लान भयो। अनि हामी वान नाइट स्टे गोलीखानी गरेर हामी फर्किँदैछौँ। तर अब गोलीखानीको ड्याम फ्राइडे नाइट आएर अनि फ्राइडे नाइट इन्जोय गरेर स्याटरडे इन्जोय गरेर साँझतिर फर्क्यो भने एकदम बेस्ट छ काठमाडौँबाट नजिक। तर फोहोर चाहिँ नगरिदिनु होला गोलीखानीलाई, माया छ गोलीखानीलाई।
सो गाइज, हाम्रो चाहिँ भ्लग यसरी नै सकिएको छ। अनि यसरी सिस्नेरी घुमेर अनि यस्तो हरियो पानी निलो पानी देख्न सक्नुहुन्छ। अनि यसरी नै सिस्नेरीको यात्रा, गोलीखानीको यात्रा, हाम्रो भ्लग भनौँ न, यसरी सकिएको छ। हाम्रो भट्टे डाइफ हान्छ, हाम्रो केटाहरू डाइफ साइफ हान्छ, ज्यानस्यान देखाउँछ। अनि सो गाइज, भ्लग चाहिँ हेर्दै गर्नुहोला। See you in another vlog, new day new vlog. Bye bye, I love you guys.